यही मङ्सिर 16 गते विभिन्न 44 पदका लागि हुने स्थानीय तहको उपनिर्वाचनका लागि राजनीतिक दल र स्वतन्त्र गरी 407 जना चुनावी मैदानमा छन्। यो उपनिर्वाचनमा दलहरूले आफ्नो समीक्षाका रूपमा यो उपनिर्वाचनलाई हेरेका छन् भने उत्साहजनक रूपमा उम्मेदवारी दिएका स्वतन्त्र उम्मेद्वारहरूले पनि यसअघिको स्थानीय चुनावमा स्वतन्त्र उम्मेद्वारले पाएको माया र अवसर आफूहरूले पनि पाउने लक्ष्यसहित चुनावी घर दैलोमा व्यस्त देखिन्छन्। उपनिर्वाचनमा प्रमुख दलसहित देशभरको नजरमा परेको क्षेत्र हो किर्तिपुरको मेयरको उपनिर्वाचन। यहाँ प्रमुख दलसहित स्वतन्त्र उम्मेद्वारहरूबीच प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। किर्तिपुर नगरपालिकाका स्वतन्त्र उम्मेद्वार राजमान मानव पनि उपनिर्वाचनका लागि उम्मेद्वार बनेर घरदैलो कार्यक्रममा व्यस्त छन्। उनले कुनै राजनैतिक दलबाट नभई स्वतन्त्र उम्मेदवारी दिएर चुनावी मैदानमा होमिएका हुन्। उनलाई सहयोग गर्न धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ समेत काठमाडौँ पुगे। मानव पनि आफू जस्तै भुइँमान्छे भएकाले चुनावी अभियानमा सहयोग गर्न काठमाडौँ आएको उनले बताए। साम्पाङले भने, देशमा गफ गर्ने मान्छे धेरै छन्, काम गर्ने मान्छेको खाँचो भएकाले किर्तिपुरवासीले सफाई अभियन्तालाई साथ दिनुहुन्छ भन्ने अपेक्षा छ। देशमा 753 स्थानीय तह भए पनि काठमाडौँ, धनगढी र धरानको मात्र चर्चा हुने गरेको उल्लेख गर्दै साम्पाङले भने, किर्तिपुरलाई पनि त्यस्तै चर्चाको केन्द्रमा राख्न तपाईहरूले काममा विश्वास गर्ने राजमान मानवलाई जिताउनुपर्छ। स्वतन्त्र उम्मेद्वार मानवले साम्पाङको उपस्थितिले आफ्नो चुनावी अभियानलाई धेरै फाइदा गर्ने बताए। हुन त किर्तिपुरवासीले मेरो कामलाई पहिले देख्नु भएको छ, तर हर्कजी पनि आउनु भएपछि थप मतदाताको नजरमा म परेको छु। उनले किर्तिपुरमा पुराना दलहरूले गरेको फोहोर सफा गर्न मलाई एकपटक अवसर दिनुहोला भन्दै मत मागिरहेका छन्। साम्पाङ उनको चुनावी अभियानमा सहयोग गरेर मंगलबार धरान फर्किसकेका छन्। किर्तिपुरका मतदाताहरू राजमानलाई नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पनि समर्थन गरेको बताउँछन्। यस्तै राजमानले काठमाडौँका मेयर बालेन्द्र शाह र कसैलाई उम्मेद्वार बनाउन नसकेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको समर्थन जुटाउने प्रयास गरिरहेका छन्। उनले बालेनले आफ्ना बारेमा बोलिदिने आशा राखेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफूलाई समर्थन गर्न सक्ने राजमानले अपेक्षा राखेका छन्। उनले नगरपालिकाले उठाउँदै आएको कर 30 देखि 50% सम्म घटाउने तथा स्वास्थ्य सेवालाई निशुल्क बनाउने प्रतिबद्धतामा लेखेका छन्। यस्तै किर्तिपुर नगरपालिकालाई नमुना सहरको रूपमा विकसित गर्ने तथा गराउने प्रतिबद्धता पनि उनको छ। उनी नेवा लहना विश्व सरसफाई अभियानका अभियन्ता हुन्। उनी आफूले जिते नमुना र सफा सुन्दर सहर कसरी बन्छ भन्ने उदाहरण प्रस्तुत गर्ने बताउँछन्। किर्तिपुरमा मात्र 11 जनाले मेयर पदका लागि स्वतन्त्र उम्मेदवारी दिएका थिए। सबैसँग राजमानले संवाद गरेर आफूलाई सहयोग गर्न भनेका थिए, तर अधिवक्ता समेत रहेका नरेश श्रेष्ठ भने सोमबारै उनलाई सहयोग गर्ने घोषणा गरेका छन्। यस्तै किर्तिपुरको प्रमुख बन्ने होडमा प्रमुख दलहरूमा कांग्रेसबाट नगर समितिका सभापति कृष्णमान डंगोल, एमालेबाट केन्द्रीय सदस्य एवं निर्वाचन क्षेत्र नम्बर 10 का अध्यक्ष डाक्टर सुरेन्द्र मानन्धर र माओवादीबाट प्राध्यापक डाक्टर शिवशरण महर्जन उम्मेद्वार छन्। तीनजना मध्ये मानन्धर 3 नम्बर वडाका बासिन्दा हुन्। महर्जन वडा नम्बर 10 र डंगोल वडा नम्बर 2 का बासिन्दा हुन्। डंगोललाई कांग्रेसको विरासत जोगाउनु पर्ने दबाव पनि छ। 2079 को स्थानीय तह निर्वाचनमा कांग्रेसबाट उम्मेद्वार बनेका राजकुमार नकर्मीले 9043 मतसहित विजय हासिल गरेका थिए। उनको देहावसान भए पश्चात हुन लागेको उपनिर्वाचनका लागि यतिबेला डंगोल चुनावी घरदैलो अभियानमा छन्। डंगोलले धेरै विषयमा नकर्मीको अधुरो बाचा पूरा गर्नु नै रहेको बताएका छन्। यसबाहेक आफूले नगरलाई कसरी समृद्ध, सांस्कृतिक र विकसित बनाउन सकिन्छ भनेर प्रतिबद्धता पनि अघि सारेको उनको भनाइ छ। 20 बुँदे प्रतिबद्धतामा डंगोलले पहिलो नम्बरमा शिक्षालाई राखेका छन्। यसबाहेक स्वास्थ्य, यातायात, खानेपानीको व्यवस्थापन, पर्यटन र फोहोर मैला व्यवस्थापनको विषय पनि समेटिएको छ। यस्तै यहाँ माओवादीबाट शिवशरण महर्जन चुनावी मैदानमा छन्। महर्जन गएको स्थानीय निर्वाचनमा पनि माओवादी पार्टीबाट उम्मेद्वार बनेका थिए, तर 4090 मतसहित तेस्रो स्थानमा रहे। यसपटक भने त्यो हारको बदला लिएर जित्ने मात्र होइन, इतिहास रच्ने लक्ष्य उनले लिएका छन्। उक्त लक्ष्यसहित उनको घर दैलो अभियान जारी छ। शिवशरण महर्जन पेसाले प्राध्यापक तथा शिक्षाविद हुन्। उनी उपनिर्वाचन जितेर नगर प्रमुख बन्ने योजनामा छन्। यस्तै किर्तिपुरको नगर प्रमुख पदमा नेकपा एमालेबाट डाक्टर सुरेन्द्र मानन्धर चुनावी मैदानमा छन्। मानन्धर यतिबेला मतदाताको घर दैलोमा पुगिरहेका छन्। 2074 को निर्वाचनमा माओवादीसँग गठबन्धन गर्दै यहाँ एमाले जितेको थियो, तर 2079मा भएको निर्वाचनमा भने एमाले जित्न सकेन। सबै दल एक्लै एक्लै चुनाव लड्दा एमाले दोस्रो भएको थियो। त्यसैले पनि यहाँ उनै मानन्धरलाई एमाले गुमाएको साख फिर्ता ल्याउनु पर्ने दबाव तथा चुनौती छ।
गएको स्थानीय तह निर्वाचनमा एमाले 43 वर्षीय केश रत्न बज्राचार्यलाई टिकट दिएको थियो, तर उनले 5507 मत मात्र ल्याए र निर्वाचनमा एमाले पराजित भयो। यस उपनिर्वाचनमा उम्मेद्वार बनेका मानन्धरलाई एमालेलाई 2074मै फर्काउनु पर्ने चुनौती छ। चुनावी मैदानमा रहेका मानन्धरले पनि 15 बुँदे प्रतिबद्धतासहित जनताको घर दैलोमा पुगिरहेका छन्। उनले नगर नेतृत्वविहीन भए पश्चात जनप्रतिनिधिहरूबीच अत्यन्तै अन्यलको वातावरण सिर्जना भएको बताएका छन्।